अगस्त 3 मा विश्व इतिहासमा के भएको थियो? सन् 1900 Firestone Tire and Rubber कम्पनीको स्थापना भयो। उक्त अमेरिकी टायर कम्पनी हार्वे स्यामुएल फायरस्टोनले ओहायोको एक्रोनमा स्थापना गरे। सन् 1988मा उक्त कम्पनीलाई जापानको ब्रिजस्टोन कर्पोरेसनले किन्यो। सन् 1946 विश्वको पहिलो थिम पार्क अमेरिकाको इन्डियानाको सेन्टा क्लज सर्वसाधारणका लागि खुला भयो। उक्त सेन्टा क्लज ल्यान्डलाई अहिले Holiday World and Splashin Safari भनेर चिनिन्छ। सन् 1960 नाइजरले फ्रान्सबाट स्वतन्त्रता हासिल गर्यो। उक्त पश्चिम अफ्रिकी देश 20औं शताब्दीको सुरुमा फ्रान्सेली उपनिवेश बनेको थियो। हमानी डियोरी देशको पहिलो राष्ट्रपति बने। सन् 2005 महमुद अहमदिनेजादले इरानका राष्ट्रपतिको पदभार ग्रहण गरे। पेसाले इन्जिनियर र शिक्षक अहमदिनेजाद इस्लामिक गणतन्त्र इरानको छैटौं राष्ट्रपति हुन्। सन् 2005 मौरिटेनियामा सत्ताद्रोह भयो। सन् 1984देखि राष्ट्रपति रहेका माविया ओल्ड सिद अहमद तेयालाई अपदस्थ गरियो। सन् 2007मा चुनाव नभएसम्म महासेनानी इली ओल्ड मोहम्मद भलले अवस्थान्तर सरकारको जिम्मेवारी लिए। अगस्त 3 मा कसको जन्म भएको थियो? सन् 1867 स्टेनली बाल्डविन, बेलायती राजनीतिज्ञ, बेलायतका प्रधानमन्त्री। सन् 1926 टोनी बेनेट, अमेरिकी गायक। सन् 1940 मार्टिन सिन, अमेरिकी अभिनेता। सन् 1941 मार्था स्टिवर्ट, अमेरिकी व्यवसायी, प्रकाशिका, लेखिका, लिभिङ ओम्नी मिडियाकी संस्थापिका। सन् 1984 रायन लच, अमेरिकी तैराक। अगस्त 3 मा कसको निधन भएको। सन् 1924 जोसेफ कनराड, पोलिस बेलायती लेखक। उनको कृति हार्ट अफ डार्कनेस। सन् 1929 थर्स्टिन भेब्लेन, अमेरिकी अर्थशास्त्री, समाजशास्त्री। उनको कृति The Theory of the Laser Glass। सन् 1995 आइडा लुपिनो, बेलायती अभिनेत्री, निर्देशक। सन् 2004 हनरी कार्टियर ब्रेसन, फ्रान्सेली फोटोग्राफर। सन् 2008 अलेक्जेन्डर सोल्जेनित्सिन, रुसी सिपाही, लेखक, नोबेल पुरस्कार विजेता। धन्यवाद।